10,000मा सोफा सिटमा बस्न पाइयो।
हजुर।
भनेपछि छोरीहरूको बिहेको लागि ज्वाइँले दाइजो गतिले माग्यो भने, अलि धेरै माग्यो भने 50,000मा त पाँच जोर आयो।
दाइजोको लागि पाँच जोर आयो।
50,000ले उहाँको घरभरि सोफै सोफा टाँस्न मिल्यो होइन?
उफ्रिनु मजाले।
भाँच्यो पनि।
भाँचिँदैन, भाँचियो भने मेरो।
आमामा यस्तो बलियो। आउँ आउँ मन लाग्यो होइन, फेरि जाउँ जाउँ मन लाग्यो।
हजुर
यस्तो त मैले संसारमा अरूलाई मोहनी लगाएको थिएँ, तपाईँले मोहनी लगाइदिनु भयो कि क्या हो? फर्निचरहरूमा मैले गएर सामान किनेँ, तर अस्ति मात्रै किनेको, अहिले फेरि आउँ आउँ किन मन लाग्यो भन्दा उहाँको यो सामान देख्दै यति बलियो रहेछ कि म त उडी उडी होइन घुमी घुमी बस्दा माथिबाट हाम फाल्दा पनि एउटा केही पनि नबिग्रिने यति बलियो सामान चाहिँ मान्छेलाई झुकाउन पाएन नि।
हजुर। अह,
आएर लगेर फेरि कबाट च्यात्यो हुँदैन, म फेर्दिनँ भन्नुभयो भने त तपाईँको रेकर्ड गरेर हाल्छन् नि मान्छेले।
त्यस्तो हुँदैन, मजाले वारेन्टी कार्डसहित बेचे हुन्छु मैले।
वारेन्टी कार्ड सहित।
वारेन्टी कार्डसहित
खाट केलाई किन्न पर्यो त होइन? सोफा पनि खाट पनि सबै हुने।
सबै हो नि।
यसको प्राइस अहिले तपाईँहरूले यहाँ चाहिँ 42,000मा।
हजुर, 42,000मा मजाले
अब यसरी चट्ट बसिन्छ आनन्दले। खाट पनि यही, यहाँ सिरक एउटा ओछ्याइ भइगयो। यो फर्म चाहिँ कुन क्वालिटीको फर्म हो?
मजाले। यसमा तपाईँको 50 डेन्सिटीको फर्म हुन्छ।
र अस्ति मैले जुन दिन लगेको त्यो सोफाहरू एकदम राम्रो थियो र खाटहरू एकदमै गुणस्तर भनेको एकदमै राम्रो भएको कारणले म फेरि फर्केर आएको छु।
हजुर,
र अझै पनि यो सोफाहरू म बसेको सोफाको रेट चाहिँ कति छ अहिले?
यो 95को हो यो।
95को।
हजुर, यो माथि
यसमा सिसा हुन्छ? तलतिर मासतिर मुनतिर पस्न जानु होला। फर्निचर ओट रिपेयरिङ सेन्टर भनेको यो चाहिँ यो ठ्याक्कै ग्रिन लाइन चोकमा छ।
सेन्टर
यहाँ आएर तपाईँहरू चाहिँ यो कहाँनिर फेरि ग्रिन लाइन चोक भनेर कन्फ्युज हुन सक्नुहुन्छ। ग्रान्डी हस्पिटल, ग्रान्डी हस्पिटल यता होइन त पूर्वपछि यता साइड भनेपछि ग्रान्डीपट्टि नगइकन अलि वरै लगभग यहाँबाट 5 मिनट जति लाग्छ उता।
माथि। हजुर, 5 मिनट जति
भनेपछि यो आउने बाटो चाहिँ
ठ्याक्कै राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि भन्नुहोस्, ठ्याक्कै अगाडि।
राष्ट्रिय वाणिज्य ब्याङ्क। हामी छिर्ने बेला चाहिँ यता कताबाट छिर्नुपर्छ? चौकी सामाकोशी
चौकीबाट आए पनि हुन्छ, सामाखुसीबाट आए पनि हुन्छ, वसुन्धराबाट आए पनि हुन्छ।
वसुन्धराबाट 3टा 4वटा बाटो छ। ल हेर्नुहोस् सरर अब माथि यो चोटामा जाने। म जस्तै ह्यान्डसम झाँक्री जस्तै प्रख्यात चाहिँ यहाँ फर्निचर ओट रिपेयरिङ सेन्टर। नमस्कार साहुजी,
नमस्ते हजुर, नमस्ते।
मलाई त तपाईँ कहाँ आउँ आउँ मन लाग्यो होइन, फेरि जाउँ जाउँ मन लाग्यो।
हजुर,
यस्तो त मैले संसारमा अरूलाई मोहनी लगाएको थिएँ, तपाईँले मोहनी लगाइदिनु भयो कि क्या हो?
अब ठिक छ हजुर, एकदम ठिक छ
ल के छ, ठिक छ? उहाँका चाहिँ यस्तो सामान चाहिँ मैले अहिलेसम्म गुणस्तर सामान चाहिँ काहीँ पनि पाइनँ। ताकि धेरै मैले फर्निचरहरूमा गएर सामान किनेँ, तर अस्ति मात्रै किनेको, अहिले फेरि आउँ आउँ किन मन लाग्यो भन्दा उहाँको यो सामान देख्दै यति बलियो रहेछ कि म त उडी उडी होइन घुमी घुमी बस्दा माथिबाट हाम फाल्दा पनि एउटा केही पनि नबिग्रिने यति बलियो सामान चाहिँ हतपत पाइएन, तर सस्तो मूल्यमा पाइयो।
हजुर।
आज पनि एक सेट सोफा चाहिँ लाने मेरो विचारले नै आएको छु, एकचोटि हेर्नै पर्यो। अनि अहिले के छ व्यापार बिजनेस तपाईँको?
ठिक छ, राम्रो छ व्यापार एकदम।
ठिक छ। यस्तो सस्तोमा सामान यति राम्रो राम्रो दिएपछि अब नलाने त कुरै हुँदैन होइन।
हजुर,
अझै प्रकाश भुजेलको नाम लिएर आउँदाखेरि कति पर्सेन्ट छुट दिनुभयो अरे?
10%।
10%।
हजुर, धेरै लानुभयो तपाईँको नाम लिएर।
धेरैले लय है। कुन कुन जिल्लामा पुग्यो यहाँबाट?
लगभग नेपालको पुरै जिल्लामा लगभग हाम्रो सोफा पुगेकै छ।
पुगिसक्यो।
भ्याली बाहिरबाट धेरै फोन आउँछ प्रकाश गुरुको नाम लिएर भनेर धेरैले फोन गरे होइन।
ए
अनि मैले 10% हजुरको नाम लिएर 10% पनि दिएँ, 10% त डिस्काउन्ट दिएँ।
मेरो नाम लिएपछि 10% डिस्काउन्ट। तपाईँले यस्तो यस्तो बलियो सामान जोकै हाल्नुहुन्छ, यति सस्तोमा बेच्नुहुन्छ, तपाईँलाई फाइदा हुन्छ?
हामीले धेरै मार्जिन राखेर काम गर्दैनौँ, ठिक्क कम मार्जिनमा चाहिँ धेरै सेल्स गराउँछौँ हामीले, त्यो भएर हाम्रो राम्रै छ अहिलेसम्म।
ठिक्क। हजुर। भनेपछि यही बजारमा लगेर अरूले बेच्यो भने कति जति लिन्छ यसको?
यसको 55,000, 55,000 र 42,000,
55,000। तपाईँले यहाँ बेच्दा कति लिनुहुन्छ? 42 र 55 भनेपछि कतिको डिफ्रेन्ट पर्यो? 42 55 लगभग 11-12 हजारको।
त्यति फरक पऱ्यो।
यो के फोल्डिङ पनि हो?
हजुर, कम बेड यसलाई थोरै उचाल्नु पर्यो
यो कसरी तान्नुपर्छ? ओहो, अहिले यो नयाँ डिजाइनमा आएको?
पुरै। हजुर,
वाउ। ल अनि खाट केलाई किन्न पर्यो त होइन? सोफा पनि खाट पनि सबै हुने।
सबै हो नि।
यसको प्राइस अहिले तपाईँहरूले यहाँ चाहिँ 42,000मा, बाहिर उहाँहरूले 55,000मा।
हजुर, 42,000मा, 55,000मै बिक्री हुन्छ।
अनि तपाईँलाई फेरि मैले यस्तो बिना भनिदिँदाखेरि फेरि सामाजिक सञ्जालमा प्रकाश भुजेलले त फेरि सोफाको प्रचार बढाउन आएको होला भन्ने होइन, तर मेरो घरमा चाहिँ बकाइदा साथ मेरो हरेक टिकटकमा हेर्नुहोस् उहाँको सोफा पसलको सामान चाहिँ मेरोमा मात्र छ। किनकि मेरो बस्ने देखिबाट बेडसम्म सबै यहाँबाट लिएर गएको हो भने आज पनि मलाई कस्तो कस्तो लाग्यो भने अब एउटा राम्रो सोफा फेरि लिइदिउँ, ताकि हामीलाई हाम्रो अफिसको लागि, जो कि मेरो आफ्नै अफिस प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा चाहिँ यो सोफा लगेर राख्ने विचार छ, ताकि त्यो सोफाले चाहिँ त्यहाँ आएका भक्तजन कहाँबाट ल्याएको भन्दाखेरि तपाईँकोबाट ल्याएको भन्दाखेरि हामीले भन्न नि पाइयोस्। तर सबैभन्दा सस्तो चाहिँ मलाई के लाग्यो भने यहाँ सामानको यति सस्तो चाहिँ मैले कसो के काठ चाहिँ के को हो तपाईँको?
यसको सिसौ काठबाट बनेको।
सिसौको काठबाट त्यस्तो सस्तो दिएर पनि पुग्छ है?
पुग्छ, हामी धेरै मार्जिन राख्दैनौँ, भोल्युममा काम गर्छौँ, त्यो भएर चाहिँ।
तपाईँ डिलर, तपाईँले काठमाडौँको कतिवटा पसलहरूमा यस्तो दिनु?
हजुर, म डिलर हो। 50भन्दा बढी सोरुमलाई हाम्रो सामान जान्छ।
50वटा सोरुमलाई।
हजुर, जान्छ।
त्यो सोरुमहरूले तपाईँलाई फेरि पछि कराउँदैन यस्तो सस्तोमा तपाईँले दिँदा?
यस्तो हुन्छ, अब उहाँहरूको चाहिँ आफ्नो तरिकाले बिजनेस गरिरहनु भएको छ होइन,
हुन त सटर भाडा तिर्न पर्यो उहाँहरूलाई, तपाईँको पनि पर्न त पर्यो, तर तपाईँ त मेन डिलरै, तपाईँले त बनाएरै बेच्ने हो।
त्यो भएर नि हो। हो,
त्यही पनि उहाँहरू दङ्ग पर्नुहुन्न, हाम्रो अब डिलरले नै यस्तो गर्न थाल्यो, अब लगेर चाहिँ अब सस्तो सस्तोमा सामान सबै प्रचार गर्दैछ, हामी कसरी बेच्ने हुँदैन?
त्यस्तो कम्प्लेनहरू त गर्नुहुन्छ, यसरी नगर भन्नुहुन्छ। उहाँहरूले पनि त हाम्रो सोफा पुरै किन्न पनि सक्नुहुन्न होइन, हामीले धेरै स्टक पनि गर्न सक्दैनौँ होइन।
ए भनेपछि उहाँहरूले स्टक गर्नुहुन्छ लगेपछि, यहाँबाट लगेपछि एउटै सामान 45,000को 90,000 लिनुहुन्छ, अनि सटर भाडा ल्याएको धुवानी सुहानी ठोक्दाखेरि उहाँहरूले 90,000 पार्नुहुन्छ।
त्यो भएर लिनुहुन्छ। हो,
भनेपछि त अब तपाईँले त यहीँबाट भट्टाभट्टी चाहिँ दिइराख्नु भएको छ अहिले। दिनमा कतिवटा जति जान्छ तपाईँको?
मैले डाइरेक्ट जान्छ, लगभग 15-20वटा जान्छ मजाले।
जान्छ है। यहाँ भरिमा तपाईँकै होला सोफा बेसी जाने भन्ने चाहिँ मैले यो एरियामा
अब यो एरियामा टोखा रोडमा त हाम्रो नै हो, टोखामा त हो।
टोखा तपाईँहरूकै। तपाईँको यो डिलर कहाँ बन्छ यो चाहिँ बन्न?
यहीँ ग्रान्डी इन्टरनेसनल हस्पिटल पछाडिपट्टि हाम्रो फ्याक्ट्री छ।
फ्याक्ट्री छ।
हजुर,
दिनमा कतिवटा सोफा उत्पादन?
हुन्छ, दिनमा तपाईँको 10वटा भन्दा बढी नै उत्पादन हुन्छ।
10वटा। यति सस्तो सस्तो बेच्नु भएको छ। तर अझै पनि म चाहिँ के भन्छु भने आफूलाई पनि होस् र अरूलाई पनि होस् होइन।
सस्तो भन्दा पनि मैले चाहिँ के भने क्वालिटी पनि राम्रो दिने, तर मैले चाहिँ के गरेको छु भने सेल्स धेरै गराएको छु। एक सेटबाट 500 रुपियाँ आयो भने 10 सेट गयो भने 5000 त आयो नि त भन्ने तरिकाले चाहिँ मैले त्यसरी गराएको छु।
तपाईँ पनि पहिला त यस्तैमा काम गर्नुभएको भने होइन?
हजुर हो, मैले पहिला पनि यसरी नै काम गरेर चाहिँ आफ्नै लगनशीलतामा फेरि अब आफै गरौँ न त भनेर काम छोडेर
आज यत्रो बडाको साउ हुँदाखेरि तपाईँलाई के लाग्छ मनमा?
खुसी लाग्छ।
घर जग्गा गाडेर किन्नु भइसक्यो होला, सत्य काम गरेर किन्नुभयो त होइन?
हजुर हुन्छ। हो,
अरूले जस्तो असत्य गरेको भए सायद तपाईँ यो ठाउँमा पुग्ने थिएन होला।
होइन, हो,
अरूलाई मार्नेलाई, अरूलाई चाहिँ 1 लाखको सामान चाहिँ 2 लाख लिने, त्यो त मार्नु हो नि त मान्छेलाई।
त्यो त मार्नु नै हो।
आज तपाईँले चाहिँ जुन समाजमा राम्रोसँग यो सोफाहरू सस्तो रूपमा बेच्नु भएको छ होइन, अरूलाई दिनुभएको छ, क्या कि अरू कतिलाई सोफामा सुत्ने बस्ने चाहना हुन्छ, बेडमा सुत्ने चाहना हुन्छ, आज त्यो पुरा गर्नुभएको छ। दिनदुखी गरिबको लागि मैले जस्तो कर्म गर्नुभएको छ तपाईँले त्यस्तै गर्नु भएको छ। आज म चाहिँ यो सेट लाने विचार छ। मैले ढोकाबाट छिर्ने साथ टाढाबाट हेरी ठ्याक्कै ग्रिन कलर, यो चाहिँ निलो, ठ्याक्क यो चाहिँ कति सिटे हो यो?
यो 7 सिट हो यो।
7 सिट।
हजुर,
यहाँ बस्नु न आउनु। कति जति पर्छ ठ्याक्कै तपाईँले अरूलाई दिने प्राइस र मलाई दिने प्राइस कति छ
यसमा चाहिँ तपाईँको 65,000को सोफा हो यो।
यो अरूलाई बेच्दा?
हजुर, यसमा 10% डिस्काउन्ट छ।
अनि कति पर्सेन्ट डिस्काउन्ट आज मलाई? 10% डिस्काउन्ट गर्दा? हजुर
त्यसमा फेरि हजुरलाई अझै विशेष गरिदिन्छु मैले।
हजुर।
र फेरि पनि भन्दैछु कि प्रकाश गुरुको जसले नाम लिएर मेरो सोरुमसम्म आउनुहुन्छ तपाईँहरूलाई 10% डिस्काउन्ट मेरो तर्फबाट र प्रकाश गुरुको तर्फबाट पाउन सक्नुहुन्छ।
यो फोल्डिङ पनि हो, यो यसरी आउने।
हजुर, कम बेड हो यो, तानेर, हजुर तानेर बेड बनाउन मिल्यो यसलाई।
वाउ, यो त बेड पनि बनाउन मिल्ने।
हजुर, अलि साँग्रो भयो यसलाई, अलि साँग्रो भयो यसलाई त सारौँ ल।
ए भनेपछि अलि साँग्रो भएछ, तानौ।
ओ तान्नुहोस् अझै हो ल ल
वाउ, भनेपछि अब यसरी चट्ट बसिन्छ आनन्दले।
मजाले
खाट पनि यही, यहाँ सिरक एउटा ओछ्याइ भइगयो। यो फर्म चाहिँ कुन क्वालिटीको फर्म हो?
मजाले। यसमा तपाईँको 50 डेन्सिटीको फर्म हुन्छ।
हजुर,
यसमा 5 इन्ची र 6 इन्चीको फर्म राखेको हुन्छ।
कपडा फेर्न मिल्छ?
मजाले पछि रिपेयर गर्न पनि मिल्छ।
तपाईँले त अझ भन्नुभएको छ कि कति वर्ष वारेन्टी भन्नुभएको?
15 वर्ष वारेन्टी छ यसमा।
15 वर्षपछि चाहिँ तपाईँको केही गरी बिग्रियो भने पनि तपाईँले फेरि लिइदिनुहुन्छ?
मैले एक्सचेन्ज गरिदिन्छु।
या एक्सचेन्ज गरिदिएर फेरि तपाईँहरूले अर्को सामान दिनुहुन्छ भनेपछि त ठिक छ।
हजुर हजुर,
कपडा यो कुन इन्डियन के हो?
इन्डियन कपडा हो, स्वेट भेलभेट कपडा हो।
स्वेट
मजाले वाटरप्रुफवाला जस्तै हुन्छ यो, मजाले पुस्न मिल्ने हुन्छ, मैले पानीले पुस्न मिल्ने खालको भयो।
पानी पर्दा नि पुस्न मिल्छ यो कपडा।
हजुर,
भनेपछि साथीहरू तपाईँहरूलाई जस्तो जे लाग्छ होइन, तपाईँहरूले यो कहाँ के कुन ठाउँमा भनेर भन्नुहुन्छ भने तपाईँले त्यो लोकेसन सोकेसन तपाईँ भनिदिनु, फोन नम्बर तपाईँ भन्नु, मलाई त थाहा पनि छैन। तर आज चाहिँ यो लान्छु म। तपाईँको लोकेसन र तपाईँको फोन नम्बर र तपाईँको एरियाको ठाउँ पनि भनिदिनु, किनकि किन्न आउनेहरू कुनै कोही पनि कन्फ्युज नहोस्, भनिदिनु होला।
जुन यो हाम्रो लोकेसन चाहिँ टोखा रोड ग्रिनल्यान्ड चोकमा रहेको छ। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, प्रकाश गुरुको नाम लिएर आउँदै हुनुहुन्छ, 10% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। ग्रिनल्यान्ड चोकमा आएर फर्निचर वर्ल्ड हेर्नुभयो भने एक तलामाथि हाम्रो फर्निचरको ठुलो सोरुम देख्नुहुन्छ। त्यहाँ आएर प्रकाश गुरुको, प्रकाश भुजेलको नाम लिनुभयो भने 10% हजुरले डिस्काउन्ट पाउनुहुन्छ। सोफा किन्नु छ, जहाँ किने पनि किन्नु नै छ, तर सस्तो राम्रो क्वालिटीमा र 10% डिस्काउन्टमा चाहिँ हामी कहाँ आउनुहोस्, तपाईँले पाउन सक्नुहुन्छ।
हो, यो सिसौको काठ हालेर यस्तो बिना चाहिँ बलियो यति राम्रो होइन।
हजुर हजुर,
यो चाहिँ तपाईँहरूले अर्डर बमोजिमको फेरि अर्को हामीलाई अर्कै स्टाइलको बनाइदिनु भन्नुहुन्छ नि, बनाइदिनुहुन्छ, त्यो पनि बन्छ।
त्यो पनि बन्छ, घरमै गएर नाप्ने सुविधा पनि छ।
घरमै गएर नाप्ने, पुरानो भएपछि चेन्ज पनि हुन्छ कि हुँदैन?
नाप लिएर हामी हुन्छ, पुरानो भएपछि एक्सचेन्ज पनि हुन्छ
हो साथीहरू, मैले जुन तपाईँहरूलाई भनिरहेको छु, मैले अरू यहाँ काम गर्नेसँग बोलिरहेको छैन। यतिखेर यहाँ फर्निचरको प्रोपाइटर जो को डिलरको साउसँग कुरा भइरहेको छ। डिलरको साउले भन्नुभएको छ यो कति वर्षपछिसम्म तपाईँको चाहिँ चेन्ज एक्सेस हुने?
15 वर्षभित्र।
15 वर्षसम्म एक्सेस हुन्छ र प्रकाश भुजेलको नाम लिएर आउनुहुन्छ भने 10% तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। साथसाथै त्यहाँ पनि अझै हेरिदिनुहुन्छ तपाईँले।
अझ पनि मैले त्यसमा डिस्काउन्ट पनि गरिदिन्छु।
अब होम डेलिभरी भनेको यो काठमाडौँ उपत्यकाभित्र त तपाईँले पैसा लिनुहुन्छ कि हुन्न?
मैले काठमाडौँ, भक्तपुर, ललितपुर 3 जिल्ला फ्री डेलिभरी गर्छु।
हजुर,
र हजुर, अनि जस्तै अब भ्याली बाहिर पनि हजुरको नाम लिएर कसैले फोन गर्छ भने त्यसमा पनि हामीले 0.5% भाडा लिएर केही शुल्क लिएर चाहिँ डेलिभरी गरिदिन्छौँ।
3 जिल्ला। ओहो, ओ my God, किन मलाई यति साह्रो तपाईँले चाहिँ यस्तो भनिरह। भ्याली बाहिर जो कोही तपाईँहरूले सामान यदि मगाउँदै हुनुहुन्छ भने उहाँले बोल्नु भएको छ कि गाडीको पनि आधी भाडामा तपाईँको भनेको चाहिँ 50% भनौँ न, 50% 10% डिस्काउन्ट गर्दा त हेर्नुहोस् त कतिसम्मको तपाईँहरूलाई सेवा सुविधा दिएको छ भने आज जसले सेवा सुविधा दिएको छ म उहाँहरू जस्तो व्यक्तित्वकोमा मात्र आउने म प्रकाश भुजेल हुँ।
हजुर, 50%मा।
म हतपत जथाभावी जाँदिनँ। र अस्ति मैले जुन दिन लगेको त्यो सोफाहरू एकदम राम्रो थियो र खाटहरू एकदमै गुणस्तर भनेको एकदमै राम्रो भएको कारणले म फेरि फर्केर आएको छु।
हजुर,
र अझै पनि यो सोफाहरू म बसेको सोफाको रेट चाहिँ कति छ अहिले?
यो 95 को हो यो।
95को।
हजुर, यो माथि ग्लास आउँछ, यसमा 4वटा मुढा र 10वटा कुसन त्यति चाहिँ यसमा आउँछ, फ्री हुन्छ, फ्री डेलिभरी हुन्छ, 15 वर्षको वारेन्टी हुन्छ।
यसमा सिसा हुन्छ? हजुर हजुर।